तिहार आउँदैछ, तपाईँको हाम्रो महान चाडहरू आउँदैछ, भर्खरै बितेको छ। त्यसैले गर्दा तपाईँसँग धेरै बोले, भाषाको स्वादमा मेरो जो हाल लामाचोरमा दैनिखोरमा बस्नुहुन्छ, उहाँको तिलबहादुर गुरुङ पोखरा 19 निवासी, उहाँले रु 5000 रुपियाँ सहयोग गर्नुभएको छ। आदरणीय काकालाई सुस्वास्थ्य रहोस्, दीर्घायु होस् र आँटेको कुरा चिताएको कुरा सधैँ पुरा होस् भन्ने कुरामा पनि म कामना गर्दै उहाँलाई फेरि फेरि भरि धन्यवाद दिन चाहन्छु। हाम्रोमा हामीलाई सहयोग गर्ने सहयोगदाताहरू हामीले देखिरहेका छौँ। हामीले प्रष्ट रूपमा अहिले जुन झुक्ने खोलामा बस्ने हाम्रो
यहाँ त मै आफ्नै चप्पल।
अब हाम्रो बिचमा
टाउको पनि भिजान कस्तो साइको होला, टाउको पनि भिजा।
उहाँ
नगर, टाउको भिजा, टाउको भिजा।
आइपुग्नुहुन्छ।
बदमास नो एन्ट्री।
विशेष तपाईँहरूको धेरै कलाकार सुन्न जति बोलेर नथाक्ने, जति बोल्यो भने सुन्न मात्रै मन लाग्ने भन्ने कुरा पनि सोच्नुभयो होला। यो पनि बाध्यता भएको हुनाले हामीले गरिरहेका छौँ। के गर्ने, आफ्नो त कर्मै त्यसो हो मनोनुसार कर्मले नै त्यति प्रकारको भोग खोल्नुपर्ने रहेछ, फेरि अवसर पनि त्यस्तै आउँदो रहेछ। त्यसैले गर्दा तपाईँसँग धेरै बोले, भाषाको स्वादमा मेरो स्वाद, मेरो बोलीको स्वाद सँगसँगै मलाई पनि नखाइदिनु होला। र तपाईँहरूलाई अर्को हामीले 4 बजे राखेको कारण के भन्दा वर्षभरि हामीले खेती गऱ्यौँ, यो थन्काउने बेलामा यो जिम्मेवारी थन्काउन पनि पुगेन भन्ने कुरा सोच्नुहुन्छ कि भनेर हामीले 12 बजे 1 बजे हामीले कार्यक्रम राखेनौँ। 4 बजेको कार्यक्रम राखेका छौँ। जति पनि धान उठाउने, तपाईँको धानको बिजो लगाउने, पुण्य लगाउने, धान काट्ने, धानमा जाने कोहीहरू पनि हाम्रो गाउँले दाजुभाइको पनि कतिखेर कष्ट हुन्छ भन्ने आशयले हामीले यो समय लगाउँयौँ। यो समयको सँगसँगै हाम्रा आमाहरू त नुहाइ भात खाएर आउनुहुन्छ, भोक लागिसक्नु भएको छ होला। तर आज यदि निन्द्राको कुरा पनि भोक पनि मेटाइदिन खानको लागि पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यहाँ माछाको गन्धले पनि तपाईँको भोक मेटियोस्, जस्तै जति पनि दियोस्। यो लक्ष्मी पूजा आउँदैछ, तिहार आउँदैछ, तपाईँको हाम्रो महान चाडहरू आउँदैछ, भर्खरै बितेको हामीले बिदाई गरेको छ। सँगसँगै हामीसँग सदैव यसरी नै साथ दियोस् भन्दै अब तपाईँहरूको सामु एकजना हामीहरूकै चिरपरिचित पूर्व इकाइ सभापति आदरणीय मामा इन्द्रबहादुर गुरुङको नाति समीर गुरुङले एउटा हास्य कला प्रस्तुत गर्नको लागि आउँदै हुनुहुन्छ। कृपया क्लासिनी बजाइदिनु र कलाकार नातिलाई स्टेजमा पनि उपस्थित भइदिनको लागि म अनुरोध गर्छु।
आशबहादुरको तर्फबाट पनि हामीलाई 50,500 कति हो? 50,505 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँले पनि आज मात्रै होइन कि हिजोका दिनबाट नै हामीलाई यसरी नै सहयोग गर्नुभएको थियो। उहाँहरूलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अब धेरै ढिलै नगरिकन हामी कार्यक्रमलाई 4 बजे नै ठ्याक्कै कार्यक्रम गर्ने कुरामा पनि म तपाईँहरूलाई घोषणा गर्न चाहन्छु। र अब हाम्रो हिमाली सांस्कृतिक म तपाईँहरूलाई अवगत गराउँछु। त्यस्तै हामीलाई सहयोग आउने क्रम जारी छ। हाम्रो